नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम श्रोतासँग सांसद तपाईहरूले इमेज एफएम 97.9, त्यसैगरी इमेज न्युज एफएम 103.6, पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले व्यवस्थापिका संसदका एकजना सांसदसँग मुलुकको पछिल्लो समसामयिक स्थिति र घटनाक्रमप्रति केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद सत्रुघन महतो। उहाँ धनुषा 7बाट नेकपा एमालेको प्रतिनिधित्व गर्न सक्नुहुन्छ। तपाई श्रोताहरूले पनि अतिथि सांसद महतोलाई फोन सम्पर्क गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि 4006526 मा तपाईहरूले फोन गर्नुहोला। प्रश्न सोद्धाखेरि विषयवस्तुमा केन्द्रित रहेर शिष्ट भाषामा एउटा मात्रै प्रश्न सोधिदिनु हुन पनि म तपाई श्रोताहरूलाई अनुरोध गर्दछु। संविधानका अन्तर्वस्तुप्रति मधेसमा भ्रम फैलाइएकाले त्यसलाई जनता सामु स्पष्ट पार्ने भन्दै नेकपा एमाले मेची महाकाली मधेस जागरण अभियान सुरु गरेको छ। उसले यही फागुन 21 गतेदेखि झापाबाट कार्यक्रमको सुरुवात गरेको छ। तर एमालेको यो अभियानलाई मधेसी मोर्चाले सफल हुन नदिने चेतावनी दिँदै आएको छ। उसले एमालेका कार्यक्रमहरू बिथोल्नका लागि हरसम्भव प्रयास गरिरहेको छ। यसले मधेसका केही स्थानमा असहज परिस्थिति पनि उत्पन्न गरेको छ। के गर्दैछ मधेसमा यति बेला नेकपा एमाले? यो विरोधको सामना उसले कसरी गर्छ? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ नेकपा एमालेका सांसद सत्रुघन महतोसँग। सांसदज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
अब मधेस केही समय जस्तो अलिकति शान्त जस्तो देखिएको थियो। तपाईँहरूको पार्टीले मधेसको गाउँ गाउँमा पुगेर कार्यक्रम गर्न थालेपछि केही अशान्त जस्तो देखिया छ मधेस फेरि। यो किन नेकपा एमालेको प्रवेशसँगै फेरि यो मधेस किन अशान्त हुन पुग्यो मान्यज्यू?
अब गाउँ गाउँ अशान्त सबभन्दा पहिले त भनिहालौँ, यो नेकपा एमालेको मेची महाकाली राष्ट्रिय अभियान पार्टीले 1.5 महिना पहिले निर्णय गरेको थियो। त्यो अनुसार फागुन 21 गते शहीद दिवसको दिन शुभारम्भ भयो। आज तेस्रो दिन, 2 दिन साथ शानदार ढङ्गले कार्यक्रम अगाडि बढेको छ। आज तेस्रो दिन प्रदेश नम्बर 2 अर्थात् मधेस भनेर चिनिएको ठाउँमा प्रवेश हुँदैछ। मलाई लाग्छ मोर्चासँग आबद्ध राजनीतिक दलहरू, पार्टीहरूले हामी कार्यक्रम बिथोल्छौँ या कार्यक्रमलाई डिस्टर्ब गर्छौँ जसरी भनिराखेका छ, त्यो भन्ने मात्रै हो। लाग्छ उहाँहरू पनि लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने, लोकतन्त्रको मूल्य मान्यतामा थोरै पनि विश्वास गर्नुहुन्छ भने भन्ने कुरा एउटा हो। तर त्यसरी एउटा पार्टीले कुनै अभियान सञ्चालन गरेकोमा डिस्टर्ब गर्ने, अवरुद्ध गर्ने यसरी उहाँहरूले गर्नुहुन्न। लोकतन्त्रको मूल्य मान्यतामा थोरै पनि मलाई लाग्छ उहाँहरू विश्वास गर्नुभयो भने यसो गर्नुहुन्न।
तर मधेसी मोर्चा चाहिँ किन निस्क्यो त यो तपाईँहरूको विरोधमा? यो लोकतन्त्र हो, लोकतन्त्रमा सबैले जनता सामु आफ्नो विचारहरू सम्प्रेषण गर्न पाउनुपर्छ, राख्नु पाउनुपर्छ, यो त लोकतन्त्रको मूल्य मान्यता नै भयो। यसका बावजुद पनि मधेसी मोर्चा यति असन्तुष्ट रूपमा तपाईँहरूप्रति आक्रामक भएर किन प्रस्तुत भइराखेको छ?
होलान्, उहाँहरूको सोच होलान्। पहिले चुनाव उहाँहरूले जुन भनिरहनु भएको छ, पहिले चुनाव हुनुभन्दा अगाडि संविधान संशोधनको जुन के अरे व्यवस्थापिकामा दर्ता भएको छ, त्यो पहिले संशोधन होस् अनि मात्रै चुनावमा जानुपर्छ भनिरहनु भएको छ। हामी के भनिराखेका छौँ भने अहिलेको अवस्थामा जसरी संविधान घोषणा पश्चात हो सबै राजनीतिक शीर्षस्थ नेताहरू, सबै राजनीतिक दलका नेताहरूले केही त्रुटिहरू छन् भने यसलाई हामी फेरि परिवर्तन गर्छौँ, यसलाई सच्याउँछौँ भन्नुभएकै थियो। त्यो अनुसार लगत्तै दुईटा मुद्दामा संशोधन भएकै हो, यहाँहरूलाई थाहा छ। र पछिल्लो दिनमा जसरी फेरि पनि यसको ओनरसिप हामी लिँदैनौँ, हामीसँग सोधिएन, संशोधन गर्दा हामीसँग केही सरोकारै राखिएन भनेर भन्नुभयो। र अहिले जसरी फेरि चारवटा मुद्दामा संशोधन दर्ता भएको छ, हामी के भनिराखेका छौँ, अहिले यो जुन दर्ता भएको छ यसले न चुनावलाई अप्ठ्यारो पार्छ, बरु अहिले जुन जनताहरू एक ठाउँमा संविधान घोषणा पछाडि एउटा मनस्थिति तयार गरेर बस्न तयार भयो, त्यसलाई फेरि एउटा समस्या पार्ने हो कि भन्ने हामी चिन्तित छौँ। अब अहिले त्यही संशोधन दर्ता भएकैमा 5 नम्बर प्रदेशमा पहाड र तराईलाई अलग्याउने कुरा भएको छ। अहिले फेरि भावनात्मक रूपमा पहाड, तराई, हिमाल सब जनताहरू एक ठाउँमा बस्छु भनिराखेका बेलामा अलग्याउने कुरा बेठिक हुन्छ हामी भनिराखेका छौँ। त्यसकारण अहिलेको अवस्थामा संविधान संशोधन ठिक छ, समय र परिस्थिति अनुसार हामी गरौँला, हामी गर्दैनौँ, हामी विपक्षमा छौँ भनेर कहिले भनेनौँ। तर अहिलेको आवश्यकता भनेको पहिले संविधानको कार्यान्वयन हो, संविधानको कार्यान्वयन गरौँ। हामी भन्ने मात्रै अब 74 माघ 7 गतेसम्म तिनै तहको निर्वाचन गरिसक्नु पर्छ भनेर बाध्यात्मक अवस्था हो। यो अवस्थामा कुनै पनि बहानामा कहिले संविधान संशोधनको नाउँमा कुनै कुनै केही झगडा गरेर यसरी तिनै तहको निर्वाचन हामी सम्पन्न गर्न सकेनौँ भने त्यतिखेर संवैधानिक सङ्कट, राजनीतिक सङ्कट सबै आउन सक्ला। अनि त्यतिखेर हामी चिन्तित भएर चिन्ता गरेर काम छैन। त्यसकारण अहिले सबभन्दा प्रमुख दायित्व भनेको संविधानको कार्यान्वयन गर्नको लागि तिनै तहको निर्वाचन आवश्यक थियो। त्यही अनुसार एमाले कसैको विरुद्धमा, मधेसको विरुद्धमा, कुनै राजनीतिक दलको विरुद्धमा हामीले कार्यक्रम गरेकै होइनौँ। हामी मेची महाकाली राष्ट्रिय अभियान अहिलेको सन्दर्भमा चुनावलाई, यो त अहिले भर्खर मानौँ न केही दिन अगाडि चुनाव स्थानीय तहको चुनावको घोषणा भयो, त्योभन्दा अगाडि नै हामीले यो अभियानको सञ्चालन गर्ने निर्णय गरेका थियौँ। त्यसकारण अहिले कुनै राजनीतिक दललाई लाग्या होला यो मधेसमा, हामी भन्छौँ, म पनि मधेसबाटै निर्वाचित दुई दुई पटक भएको छु, हामी आग्रह गरिरहेका छौँ यदि साँच्चै मधेसमा एमालेको जनाधार खस्केको छ भने ठिक छ, चुनाव हुन दिनुहोस्, चुनाव हुन दिनुहोस्। एमाले स्वीकार गर्छ यदि जनाधार खस्केको छ भने हामी पुनर्विचार गरौँला, तर कसैलाई आफ्नो भावना आफ्नो विचार राख्नै नदिने, कुरै गर्न नदिने यो चाहिँ लोकतन्त्रको मूल्य मान्यता होइन, यो बेठिक कुरा हो। त्यसकारण हामी निरन्तर अगाडि बढिरहेका छौँ। आज तेस्रो दिन हो र अहिले पुरै जुन हल्ला छ मलाई लाग्छ हल्लैमा सीमित रहला, अहिले केही हुँदैन, एकदम शान्तिपूर्ण ढङ्गले हामी जनपरिचालन अभियानलाई सक्छौँ।
तपाईँ अहिले धनुषाको कुन ठाउँमा हुनुहुन्छ मान्यज्यू?
अहिले
हजुर,
म अहिले आफ्नो क्षेत्र, मेरो क्षेत्र भनेको धनुषा क्षेत्र नम्बर 7 हो, म 7 नम्बर क्षेत्रमा छु।
अहिले धनुषाको स्थिति चाहिँ कस्तो छ? धनुषाको स्थितिबारे, पछिल्लो स्थितिबारेमा भनिदिनुहोस् न।
अब हाम्रो कार्यक्रम धनुषामा 25 गते प्रवेश हुन्छ। हामी एकदम तयारी अवस्थामा छौँ। हामी हजारौँको सङ्ख्यामा त्यो जनकपुरको तिरहुतिया गाछीमा कार्यक्रम राखेका छौँ। प्रवेश कार्यक्रमहरू छ, पार्टी प्रवेश कार्यक्रम लगायत त्यहाँ हामीले जनताहरूलाई जो पार्टीमा भूमिगत कालैदेखि पार्टीभित्र काम गर्नुभएको थियो उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसकारण यहाँ राम्रोसँग व्यवस्थित ढङ्गले कार्यक्रम सञ्चालन हुने स्थिति छ। त्यसको लागि हामी पूर्ण तयारीमा, हामी पुरै सम्पूर्ण तयारी गरिसकेका छौँ।
अब तपाईँहरू त अहिले गाउँ गाउँमा हुनुहुन्छ, जनतासँग एउटा घर दैलो अभियान पनि चलाइराख्नु भएको छ, जनताको बिचमा पनि पुग्नु भएको छ। अब यो मधेसी मोर्चाले जुन संविधान संशोधनको बारेमा कुराहरू उठाइराखेको छ, यसको बारेमा स्थानीय व्यक्तिहरूको बुझाइ के छ, स्थानीय जनताहरूले चाहिँ के भन्दैछ?
हामी जनअभियानको निर्णय भइसकेपछि गाउँ गाउँमा, टोल टोलमा क्षेत्रीय भेलाहरू, जिल्ला स्तरका भेलाहरू, सबै पार्टीसँग आबद्ध जनसङ्गठनहरूका भेलाहरू सम्पन्न गऱ्यौँ। हामीलाई पनि सोध्नुहुन्छ यो समस्या के हो भनेर हामी जनतालाई प्रष्टताका साथ भनिराखेका छौँ। अहिले संविधान संशोधन जसरी आएको छ, यो संविधान संशोधन कुनै बेलामा ठिकै छ, आवश्यक होला, तर अहिलेको लागि अहिले तत्कालीन अवस्थामा संविधानको कार्यान्वयन म मात्रै भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, मानुस अहिले एकछिनको लागि ल यो संशोधनको पक्षमा तपाईँहरू किन जानु भएन, म पनि मधेसमै छु, म यहीँबाट जित्ने गर्छु, प्रश्न सोध्नुहुन्छ साथीहरूले। म भन्छु यदि 5 नम्बर प्रदेशमा अहिले जुन जसरी सीमाङ्कन भएर आएको छ, पहाडका जिल्लाहरू पनि समेटिएको छ, त्यसमा हटाइदियो, त्यसलाई अलग्याइदियो भने फेरि त्यहाँको जनताहरू आन्दोलनमा उत्र्यो भने कसले त्यस पछाडि कसले समस्या समाधान गर्ने? म मात्रै प्रश्न सोध्न चाहन्छु। त्यस पछाडि त्यहाँको जनताहरू पनि बन्द हडताल गर्न सुरु गरिदियो भने अहिले तराईका समस्याहरू, तराई मधेसको समस्याहरू होला न एक ठाउँमा, ल एकछिनको लागि, अनि त्यहाँ पनि फेरि सुरु भइगयो भने अनि यहाँ यसरी संशोधनमा यसरी हुँदैछ ल हिमालका मान्छेहरू आन्दोलन सुरु गरिहाल्यो भने अनि अहिले यही माघ 74 सम्म आन्दोलनै हडतालै गरिराखेपछि अनि यो तिनै तहको चुनाव सम्भव हुन सक्छ? त्यसकारण हामी भनिरहेका छौँ अहिले ठिक छ तपाईँहरूको मुद्दा, यो तराई मधेसको मुद्दा आफ्नो ठाउँमा उहाँहरूकै भनाइअनुसार जायज होला भने ल यसलाई पहिले चुनाव हुन दिउँ, तिनै तहको चुनाव सम्पन्न भइसकेपछि आवश्यकता अनुसार हुने कुरा हो,
त्यो त अब फेरि अब चुनावभन्दा
गरौँला। तर अहिले नै यसरी विभाजित भएर सबै ठाउँमा झगडा गरेर लडाइँ गरेर आन्दोलनै आन्दोलन फेरि बन्दै बन्दको कार्यक्रमहरू राखिराख्यो भने कहिल्यै समस्या समाधान पनि हुँदैन। अहिले न संविधानको कार्यान्वयन हुन्छ, संविधानको कार्यान्वयन मुख्य कुरा हो। यदि हामी त्यतिखेर माघ 7 गते 74 माघ 7 गतेसम्म चुनावै गराउन सकेनौँ भने अहिले सुन्दैछु कहिलेकाहीँ हाम्रो सरकारको नेतृत्व अब प्रधानमन्त्री भन्नुहुन्छ, म पनि सुने एक दिन उहाँले एक ठाउँमा भन्नुभयो 74 माघ 7 सम्म चुनाव भएन भने देशमा 17 सालभन्दा ठुलो दुर्घटना हुन सक्छ भन्नुहुन्छ त्यसरी। तर वातावरण तयारी गर्नुहुन्न भनेर मात्रै अब हुन्छ कि काम गर्नु पर्यो, कामलाई अगाडि बढाउनु पर्यो। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ मधेस केन्द्रित मोर्चाका आबद्ध साथीहरूसँग एकदम विनम्रतापूर्वक आग्रह गरिराखेका छौँ। ठिक छ, लोकतन्त्रमा यहाँहरू पनि विश्वास गर्नुहुन्छ, हामी पनि विश्वास गर्छौँ। हामी आफ्नो कुरा भनिराखेका छौँ, तपाईँहरू पनि जनताको बिचमा आफ्नो कुरा भन्नुहोस्, हामी पनि सुन्छौँ, तपाईँहरूको कार्यक्रममा जान्छौँ। तर कार्यक्रमै नगर्न दिने, कार्यक्रमै नहोस् भने आन्दोलन बन्द हडताल गरिदिनु भयो भने यो लोकतन्त्रमा सुहाउने कुरा होइन। कसै
अब मान्यज्यू, अब मधेस केन्द्रित दलका नेताहरूले त यो संविधानले मधेसी जनतालाई ठगेको छ, अधिकारबाट वञ्चित गरेको छ, अधिकार दिन सकेको छैन भनेर उहाँहरूले आफ्नो कुराहरू राख्नुभएको छ। तपाईँहरूले चाहिँ कसरी कुरा बुझाउँदै हुनुहुन्छ त्यस बारेमा? त्यो संविधानको बारेमा जनताहरूको बुझाइ ग्राउन्ड लेभलमा चाहिँ कस्तो पाउनुभएको छ?
एकदम राम्रो छ, त्यही त भनिराखेको छु। जुन ठिक छ उहाँहरूले भनिरहनु भएको छ मधेसमा ठगिएको छ, अधिकार दिएको छैन भने अहिले संशोधनमा के अधिकारका कुराहरू आएको छ? अहिले अधिकारका कुराहरूको विषय छ त्यसमा। त्यसकारण अधिकार थुप्रै अधिकारहरू हुँदाहुँदै जहिले पनि पुरै हुँदैन, जम्मै कुरा 100% त हुँदैन। त्यसकारण अहिले पनि होलान्, उहाँहरूकै भाषामा होलान् अहिले पनि केही कुराहरू संशोधन गर्नुपर्ने, र त्यो आवश्यकता अनुसार समयमा संशोधन गरिनुपर्छ। एकचोटि भयो, त्यतिखेर मलाई याद छ जतिखेर संशोधनको कुरा उठाएको थियो, यहाँ हामीले भन्यो, एमाले भन्यो कि यो संशोधन भएपछि समस्या समाधान हुन्छ त भनेपछि त्यतिखेर काङ्ग्रेसका पनि त्यतिखेर माओवादी भनौँ न, माओवादी केन्द्रका अहिले हुन्छ हामी कुरा गरेका छौँ यो हुन्छ भन्नुभयो। पछाडि संशोधन भइसकेपछि फेरि पनि योसँग यो कुरामा हामीलाई सोधिएन, यसको अनर्स फेरि लिँदैनौँ, यसले समस्या समाधान हुँदैन भनिदियो। अहिले पनि म भन्न चाहन्छु यो चारवटा मुद्दा जुन दर्ता भएको छ यो भइसकेपछि ल एकछिनको लागि उहाँहरूले चित्त बुझाउनु होला। अर्को ठाउँमा आन्दोलन भयो भने कसले ठेक्का लिने कि अब तिनै तहको यो भइसकेपछि समस्या अब एकदम पुरै देशभरि समस्या समाधान हुन्छ, कोही ठेक्का लिन सक्छ? हो, कोही ठेक्का लिन सक्ने मान्छे निस्क्यो भने त्यतिखेर हामी बहस छलफल गर्न चाहन्छौँ, सक्छौँ। तर त्यो अवस्था देखिएन। एकतिर समस्या समाधान होला, अर्कोतिर फेरि आन्दोलन सुरु होला। त अहिले आन्दोलन गर्ने कि अहिले जे समस्या छ भनेर मात्रै समस्या विकराल समस्या आउँछ भन्ने मात्रै र त्यो त्यसको लागि के गर्नुपर्छ त्यसमा विचार नगर्ने, अलि शान्तिपूर्वक ठन्डा दिमागले अहिले नसोच्ने। हामी कहिले काहीँ ठन्डा दिमागले सोच्ने गरेका छैनौँ, पछि पछुताएर काम गर्नु।
तर मान्यज्यू, अब 2 नम्बर प्रदेशका अधिकांश जनताले यो संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा यदि उनीहरूले त्यो आवाज उठाइराखेका छन् भने त्यो आवाजलाई सम्बोधन गर्नुपर्ने जिम्मा त राष्ट्रिय पार्टीको हैसियतले, संविधान कार्यान्वयन गर्ने पक्ष पार्टीको हैसियतले त नेकपा एमालेको पनि त जिम्मेवारी हुन आउँछ नि त। त्यो उनीहरूले उठाइराखेको मागलाई पूर्ण रूपमा तपाईँहरूले त इन्कार नगर्दा भए अलि समस्या समाधान गर्न सजिलो हुन्थ्यो कि मुलुकको?
ठिक छ, के छ भने संशोधन गरिनुपर्छ भनेर भन्दा पनि यहाँको अधिकांश जनताले के भनिरहेका छ, हामी पनि जनताकै बिचमा छौँ। म प्रष्ट रूपमा भन्छु, संविधान घोषणाको बेलामा हामीले पनि धेरै कुरा चित्त नबुझेर स्वीकार गर्नु परेको थियो। म प्रदेश नम्बर 2 को कुरा गर्न चाहन्छु। त्यतिखेर 8वटा जिल्ला राखेर सीमाङ्कन गरियो यो प्रदेश नम्बर 2 मा। म सुरुैदेखि यो मान्यता बोक्दै आएको मान्छे हुँ। 8वटा जिल्ला यो प्रदेश नम्बर 2 मा समतल भूभाग छ आफ्नो ठाउँमा, ठिक छ होला।
न यहाँ सिँचाइको व्यवस्था छ, भएको उद्योग धन्दाहरू पुरै रुग्ण अवस्थामा छ, बन्दको अवस्थामा छ। त्यसकारण हामी भनेका थियौँ कम्तीमा यो 8वटा जिल्लामा भोलि भविष्यमा यो प्रदेशलाई यदि साँच्चै समृद्ध बनाउने हो भने यो प्रदेशमा उदयपुर, सिन्धुली, मकवानपुर जिल्लाहरूलाई पनि समावेश गरेर जाउन्। भोलिको लागि न प्राकृतिक स्रोत सम्पदा हामीसँग छ, भोलि केही चाहियो भने न पानीको सिँचाइको व्यवस्था हामी गर्न सक्ने अवस्था छ। भोलि ठुल्ठुला हाइड्रो पावरहरू बनाउन खोज्यो भने त्यो त्यस्तो पानीको व्यवस्था छैन। त्यसकारण अनेक हिसाबले हामी सुरुवैदेखि भन्यौँ कि यो प्रदेशमा कम्तीमा उदयपुर, सिन्धुली र मकवानपुरलाई समेटेर जाउँ, तर त्यो अवस्था देखिएन। कम्तीमा यो एउटा माग गरेको छ, यो छोडिदिउँ भनेर हाम्रै पार्टीले पनि मानेन। तर अहिले एमाले प्रष्टताका साथ भनिराखेको छ, त्यतिखेर थोरै भए पनि राख्नु पर्थ्यो, गल्ती भयो। त्यसकारण अहिले अब उहाँहरूको भनाइ आफ्नो ठाउँमा होला, हामी आफ्नो ठाउँमा, हाम्रो भनौँ न मेरो विचार लगायत हाम्रा पार्टीका यहाँका जनताहरूको आफ्नो ठाउँमा होलान्। त्यसकारण अहिले पहाड र तराई मधेसलाई अलग्याएर सीमाङ्कन गरिनुपर्छ भन्ने हो भने म भन्छु यहाँको जनताहरू त्यो पक्षमा छैनन् होलान्। त्यो मधेस केन्द्रित दलहरूको कार्यकर्ताहरू चाहिँ उहाँहरूसँग आबद्ध मान्छेहरूले भनिराखेका होलान् र अधिकांश मान्छेहरू जुन म भावना व्यक्त गर्दैछु त्यो भावनासँग आबद्ध छ र त्यो भावनाको पक्षमा छन्। यहाँबाट पहाड र मधेसलाई अलग्याएर सीमाङ्कन गरिनुपर्छ भन्ने कोही जनता छैनन् होलान्, कोही जनता छैनन् भन्नुभन्दा उहाँहरूसँग आबद्ध जनता होलान् र अधिकांश जनताहरू जे म भनिराखेको छु त्यो पक्षमा छन्। सर्वे होस्, गरोस्, तर त्यो पक्षमा जनता छैन।
अब मानेज्यू, तपाईँहरू यसरी कार्यक्रम गरेर हिँड्दै गर्दाखेरि मधेसी मोर्चाका नेता कार्यकर्ताहरूबाट जुन अवरोधको प्रयासहरू भइरहेको छ, अब तपाईँहरूले स्थानीय तहको निर्वाचन कुनै पनि हालतमा समयमै सम्पन्न गर्नुपर्छ भन्ने तपाईँहरूको पार्टीले आवाज उठाइरहेको छ। अब यत्रो विरोध अब आयो भने अब 2 नम्बर प्रदेशमा त चुनाव हुने सम्भावना त अलिक कमै देखियो, कि चुनाव हुने सम्भावना छ?
अब चुनाव त सरकारको जिम्मेवारी हो, चुनाव गर्ने, गराउने, वातावरण सृजना गर्ने। हामी आग्रह गरिरहेका छौँ यो कुनै बहानामा, कुनै पनि बहानामा अब चुनाव हुन सक्ने स्थिति छैन, यो छ त्यो छ भनेर बहानामा चुनाव रोकिनु हुँदैन। चुनावको वातावरण खडा गर्नु पर्यो, बनाउनु पर्यो। हामी त हेरेका छौँ नि कस्ता कस्ता चुनाव भएको छ, कुन कुन बेलामा कुन कुन पार्टीले बहिष्कार गरेका थियो, हुन दिँदैनौँ भन्दा भन्दा धेरै सबै चुनावहरू राम्रोसँग शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको इतिहास हामीले बुझेका छौँ। त्यसकारण अहिले मात्रै म एक शब्दमा भन्नुपर्दा अहिले कुनै पनि बहाना गर्नुपर्ने आवश्यकता छैन। जहाँसम्म मधेस केन्द्रित दलहरूको कुरा हो आफ्नो ठाउँमा कि संविधान संशोधन भइसकेपछि चुनाव गराउनु पर्थ्यो। संविधान संशोधन गर्दा ल त्यसको पक्षमा हामी पनि ल एमाले किन गएन गरिदिँदा हुन्थ्यो, तर त्यो भइसकेपछि पुरै शान्त हुन्छ कि हुँदैन? ठेक्का लिने को? यहाँ शान्त होला, अर्को ठाउँमा अशान्त होला, अशान्तै अशान्तमा माघ 74 बिताइदिने हो। त्यसकारण ठिक छ, यो बहस गरौँला, छलफल गरौँला, अझै आवश्यकता होला संशोधनको भनेपछि चुनाव हुन दिउँ, चुनाव पछाडि बहस गरौँला। अझै यसलाई म त भन्छु, उहाँहरू पनि भनिरहनु भएको छ यो जुन दर्ता भएको छ यो यसले समस्या समाधान हुँदैन, परिमार्जन सहित आउनु पर्थ्यो। के हो परिमार्जन? के अझै थपिनु बाँकी छ? त त्यो खोइ बहस भएको, खोइ सरकारले त्यो के परिमार्जन उहाँहरूले खोजिरहनु भएको छ, खोइ सतहमा आएको, प्रष्ट रूपमा खोइ के आएको? हामी भन्छौँ अहिले जुन भित्री रूपमा अहिले सरकारको कामकाजको भाषा नेपाली, अन्य भाषाहरू राष्ट्रभाषा हुने जुन भनेको छ, प्रदेशको चुनाव भइसकेपछि दुईटा प्रमुख भाषालाई यहाँको सरकारी कामकाजको भाषा भनेको छ। कुनै पनि घुमाउरो पाराले हिन्दी भाषालाई सूचीकृत गर्ने जुन कुरा गरिएको छ यो हामी मान्ने पक्षमा छैनौँ। प्रस्ताव भनेको के? हामी हिन्दी भाषालाई, म मैथिली बोल्छु, यहाँ अवधि बोल्ने गरेका छ, भोजपुरी बोल्ने गरेका छ, हो त्यो भाषालाई हामी प्राथमिकता दिने भनेका छौँ। यो होइन कि सूचीकृत गर्ने नाउँमा अहिले घुमाउरो पाराले हिन्दी भाषालाई गर्ने र भविष्यमा यसरी नै यहाँ प्रमुख दुईटा भाषा हिन्दी पनि छ र त्यसलाई सरकारी कामकाजको भाषा बनाउने भन्ने घुमाउरो पाराले जुन आइरहेको छ त्यो कदापि हामी मान्दैनौँ र यहाँको जनताहरू पनि मान्ने पक्षमा छैनन्। सोधौँ, आउनुहोस्, म धनुषा जिल्लाको सांसद हुँ, यही जिल्लाको जनताहरूसँग सर्वे गरोस्, हिन्दी भाषा चाहिन्छ कि मैथिली भाषा चाहिन्छ? मैथिली भाषा भन्नेहरू 90% निस्किएला। यसरी संशोधनको दर्ता भएको छ, के हो प्रश्न, के परिमार्जन गर्ने ल्याओस् न, नि त्यस पछाडि हामी पनि हेर्छौँ नि प्रष्ट रूपमा के परिमार्जन गर्नुपर्छ, के संशोधन गर्नुपर्छ। त्यो कुराहरू अहिले आइ नसकेकोले हामी भन्छौँ यो कुनै अहिले समस्या खडा गरेर बहानाबाजी गरेर चुनाव नरोकौँ।
अब त्यसै गरेर मानेज्यू,
एउटा स्थानीय तहको चुनाव ढिलाइ भयो भने प्रदेशको कहिले गर्ने, सङ्घको कहिले गर्ने, समय छैन अब हामीसँग। माघ 17 मात्रै हो। यो हाम्रो देशको भूगोल जसरी छ, भूगोलको अवस्था छ, मानुस मङ्सिरसम्म चुनाव हुन सकेन भने चुनावै हुन सक्दैन। हिमाल पहाडमा कसरी चुनाव गराउन सक्छौँ? त्यसकारण अहिले यो कुराहरूलाई बहसको रूपमा राखौँ, थाती राखौँ। अहिले चुनावमा सहभागी हौँ, चुनावमा हौ, ठिकै छ। जनताले मधेसमा एमालेलाई जिताउने आधारै खस्किया छ भने हामी स्वीकार गरौँला। मधेसको जनताले एमालेलाई अस्वीकार गरिदियो, गलत मुद्दा उठायो, राम्रो मुद्दालाई उठाइदिएन, हामी स्वीकार गरौँला त्यतिखेर। तर पुरै सुनाउन नदिने, भन्नै नदिने, आफ्नै कुरा नराख्न दिने, यसरी यो लोकतन्त्रमा हुँदैन। भोलि मानुस एमाले राष्ट्रिय जनअभियान सञ्चालन गरिरहेका छ, अर्को कुनै पार्टीले गर्ला अनि अर्को पार्टीले हुनै नदिने भनिदियो भने यसरी नै लोकतन्त्रमा हुन्छ। त्यसो भए लोकतन्त्रलाई नमानौँ, लोकतन्त्र यो आवश्यकता छैन भनौँ।
तपाईँहरूले मधेस केन्द्र मानेज्यू,
लोकतन्त्रमा यसो कसैको अधिकारलाई वञ्चित गर्न दिनु हुँदैन, यो बेठिक कुरा हो। हाम्रो आग्रह गरिरहेका छौँ, त्यसो नगर्नुहोस्। हामी आफ्नो कार्यक्रम शान्तिपूर्ण सञ्चालन गर्ने पक्षमा छौँ।
तपाईँहरूले यस बारेमा स्थानीय मधेस केन्द्रित राजनीतिक दलका स्थानीय नेताहरूसँग छलफल गर्नुभएको छ कि छैन? यो कार्यक्रम हामीहरू यसरी गर्दैछौँ, यसमा सहयोग गरिदिनुहोस् भन्नेमा तपाईँहरूले छलफल गर्नुभएको छ कि गर्नुभएको छैन?
यो हाम्रो कुनै लुकाएर हामी कार्यक्रम सञ्चालन गर्ने भने होइनौँ। हामी यो 1.5 महिना पहिले पार्टी केन्द्रीय कमिटीले निर्णय गरेको हो, पत्रकार सम्मेलन गरेर जानकारी गराएको, जिल्ला जिल्लामा यही सन्दर्भमा तयारी गर्न राष्ट्रिय के अरे जिल्ला भेलाहरू भएको छ, पत्र पत्रिकामा आएको छ। तथापि उहाँहरूले यसरी गर्छु भन्नु भएपछि हामी आफ्नो ठाउँमा आग्रह गरिरहेका छौँ, त्यसरी नगर्नुहोस्, यो ठिक हुँदैन भनेर भनिरहेका छौँ। अहिले पनि हामी प्रयास गरिरहेका छौँ। म विश्वस्त छु, लोकतन्त्रमा जस्तै हामी कार्यक्रम गरिरहेका छौँ, उहाँहरूले पनि विरोध गर्ने अधिकार छ, शान्तिपूर्ण ढङ्गमा विरोध गर्नु होला।
तर मधेस केन्द्रित दलका शीर्ष नेताहरूले त हाम्रो यो घोषित पार्टीको केन्द्रीय नीति होइन सभा बिथोल्ने त भनिराख्नु भएको छ नि उहाँहरूले चाहिँ केन्द्रमा त।
त्यही अनुसार उहाँहरू यदि केन्द्रीय नीति होइन भने जिल्ला नीति पनि हुनु हुँदैन, जिल्ला नीति पनि गर्नु हुँदैन। मलाई लाग्छ मधेस केन्द्रित दलहरू पनि जिम्मेवार पार्टी हो, जिम्मेवार हो मधेसमा भने। यो कसैको भावनामा त्यहाँ मेची महाकालीमा मेचीदेखि महाकालीका जनताहरू समावेश छन् त्यो टोलीमा, उहाँहरू पनि के भावना बुझेर जानुहुन्छ। अतिथि देवो भव, उहाँहरूको यो प्रदेश नम्बर 2 मा प्रवेश गरेपछि उहाँहरू पनि बुझ्नुहुन्छ कि प्रदेश नम्बर 2 मा साँच्चै के हो आन्दोलन, किन आन्दोलन भइराखेको छ। उहाँहरू त पत्र पत्रिका र रेडियोमा सञ्चार माध्यमबाट सुनिरहनु भयो होला। अहिले यहीँ आएर हेर्नुहुन्छ के हो भने, र भोलि यहीँको संस्कार मिथिलामा त झन् मिथिला प्रदेश भन्छौँ हामी कहिलेकाहीँ यो ठाउँलाई मिथिला, यहाँ त अतिथिलाई हामी बहुत सम्मान गर्ने प्रचलन छ सुरुवातैदेखि, र यहाँ आइसकेपछि थोरै पनि भावनामा ठेस लाग्ने कुरा भयो भने मलाई लाग्छ यो राम्रो हुँदैन। उहाँहरूले यो कुरालाई रिभ्यू गर्नुहुन्छ। कुनै ठाउँमा जनअभियानमा सहभागी एमालेका नेता, कार्यकर्ता, जनता शुभचिन्तकहरूलाई सम्मान गर्नुहुन्छ। बरु जे गर्नुहुन्छ उहाँहरूको पार्टीबाट पनि सम्मान र स्वागत गर्न केही गर्नुहुन्छ भने उहाँहरू गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ।
जस्तो कि मान्यज्यू तपाईँले अघि त्यो भाषाको बारेमा पनि भन्नुभयो, त्यसै गरेर मधेस केन्द्रित दलहरूले नागरिकताको विषयमा पनि तराई मधेसमा असन्तुष्टि छ, त्यहाँका जनताले यस विषयमा असन्तुष्टि जनाएका छन् भन्ने छ। तपाईँहरू गाउँ गाउँ जाँदाखेरि नागरिकताको बारेमा, नागरिकता प्राप्ति गर्ने सवालको बारेमा कस्तो प्रश्न तपाईँहरूलाई सोध्ने गरिएको छ, तपाईँहरूले के बुझाउँदै हुनुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो। म बारम्बार यो कुरा धेरै पटक धेरै मञ्चमा पनि र सञ्चार माध्यममा पनि भनिसकेको छु। जहाँसम्म नागरिकताको समस्या छ, नागरिकताको विषय कुरा उठिरहेको छ, वैवाहिक अङ्गीकृत जो मान्छे भनौँ न छिमेकी देश, अहिले तत्काल भारतैको कुरा गरौँ, भारतबाट बिहेबारी गरेर आइसकेपछि चेलीहरू भनौँ न आज बिहेबारी गरेर आयो, भोलिपल्ट नियम कानुन अनुसार जिल्ला प्रशासन कार्यालयमा गइसकेपछि वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्छ। अहिले पनि आजको मितिमा पनि कुनै समस्या त्यस्तो छैन। जहाँसम्म उहाँहरूको कुरा होलान्, वैवाहिक अङ्कृतका नागरिकहरूलाई संवैधानिक अङ्गमा पुर्याइनुपर्छ, किन वञ्चित गरे, न दोहोरो नागरिकलाई कसरी किन दोहोरो हिसाबले हेर्ने, सबै नागरिकको समान अधिकारको कुरा उहाँहरूको मुद्दा होलान्, उहाँहरूको भावना होलान्। र म भन्छु अहिले जुन एउटा प्र्याक्टिस छ त्यो प्र्याक्टिसमा अहिले तत्कालै संवैधानिकै अङ्गमा पुर्याइदिनुपर्छ भन्ने म पनि त्योसँग सहमत छुइनँ। मानुस राजनीतिक हिसाबले सांसद हुन पाउने, मन्त्री हुन पाउने, हरेक ठाउँमा भाग लिन पाउने भनेकै छ, खालि संवैधानिक अङ्गमा जान अहिलेको संविधान त त्यो वञ्चित गरेको छ। अब समस्या छ जहाँसम्म नागरिकताको कुरा गर्नुहुन्छ भने यो मुद्दालाई उहाँहरूले कहिले उठाउनुहुन्छ न केही भन्नुहुन्छ। वास्तवमा हामी सुरुवैदेखि तराई मधेसमा जो पचासौँ वर्षदेखि, सयौँ वर्षदेखि, पचासौँ होइन सयौँ वर्षदेखि जो मान्छे बसोबास गरेको थियो, पहिले के थियो भने लाल पूर्जा लिनलाई नागरिकता चाहिँदैन थियो। लाल पूर्जा घर घरेरी रजिस्ट्रेसन गर्नको लागि नागरिकतै अब एकदम अनिवार्यता थिएन। र पछिल्लो समयमा जग्गा जमिन किनेपछि नागरिकता अनिवार्यता भयो। जोसँग लाल पूर्जा छ, घर घरारी छ, घर छ, त्यो मान्छेलाई नागरिकतै थिएन। हामी भन्यौँ जो वास्तविक नागरिक छ, जेन्युन नागरिक छ, उसलाई सहज ढङ्गले नागरिकता दिइदिउँ। तर राज्यले त्यतिखेर साँच्चै जसरी जेन्युन मान्छेलाई, वास्तविक नागरिकलाई दिनु पर्थ्यो त्यतिखेर भएन। 62-63 को आन्दोलन पछाडि नागरिकता टोली गयो गाउँ गाउँमा। नागरिकता टोली गइसकेपछि भनौँ न जेन्युन मान्छेले पनि पाए। तर जो म अहिले आरोप लगाउन खोजेको होइन, जो मान्छे त्यतिखेरै चर्चा भयो, जो एक दिन अगाडि आयो, दुई दिन अगाडि, त्यस्ता व्यक्तिहरूले पनि नागरिकता लिए रे। तर अहिले के भएको छ, त्यो त्यतिखेर जन्मको आधारमा जो नागरिकता लिए 10 वर्ष अगाडि, जो वास्तविक नेपाली नागरिकले उसको छोराछोरी मानुस 10 वर्ष अगाडि एक कक्षामा पढिराखेको थियो, दुई कक्षामा पढिराखेको थियो, अहिले एसएलसी पास गरे, अब उच्च शिक्षा हासिल गर्नको लागि अब उसँग नागरिकता छैन। हामी भनिराखेका छौँ जो जेन्युन नेपाली, जो वास्तविक नेपाली नागरिकलाई नागरिकता दियो, उसको छोराछोरी अहिले आत्महत्या गर्नुपर्ने स्थिति भइराखेको छ, हजारौँको सङ्ख्यामा छ त्यो जो नागरिकता पाउन सकेन, पाइराखेका छैन। त्यो गृह मन्त्रालयबाट जिल्ला प्रशासन कार्यालयहरूलाई रोक लगाएको अवस्था छ। हामी भनिराखेका छौँ जो मान्छे गलत ढङ्गले लियो त्यसलाई राज्यको जहिले पनि अधिकार छ, छानबिन गरोस्, कारवाहीको दायरामा राखोस्, के के गर्नुपर्छ गरोस्। तर जो मान्छेले नागरिकता पाए उसको छोराछोरीलाई अहिले नागरिकतामा रोक लगाएको छ, राज्यले सुनिराखेका छैन। अनि त्यो मधेसमा मधेस केन्द्रित दलहरूको मुद्दा बन्नु परेन। अहिले हजारौँको सङ्ख्यामा भन्छु, प्रत्येक जिल्लामा होस्, त्यो हजारौँको सङ्ख्यामा छ। हो, यो मुद्दा हो नागरिकताको। मधेस तराईमा यो हो नागरिकताको मुद्दा, जसलाई दिनुपर्छ, जो वास्तविकता हो। तर त्यो पढ्नै नपाउने, पढ्न चाहिँ नपाउने, हजारौँको सङ्ख्यामा अहिले नागरिकता नपाएर पढ्नबाट वञ्चित भइरहेका छ, त्यो मुद्दा चाहिँ नहुने। अनि राष्ट्रपति बन्ने प्रधानमन्त्री र बाबा अहिले पढ्नै नपाएपछि राष्ट्रपति प्रधानमन्त्री को बन्छ? त्यसकारण मधेसको नागरिकताको जहाँसम्म समस्या छ, यो समस्या हो। आउनुहोस् बुझौँ अहिले हवाई हावामा के हो समस्या। समस्या यो हो, जेन्युन मान्छेले नागरिकता पाइराखेका छैन, अहिले पनि पाइराखेका छैन। हामी जति पनि भाषण गरेर छैन नागरिकताको समस्या भन्यो भने त्यो पत्याउनेवाला किन छैन। किनभने मेरै क्षेत्रमा मसँग सयौँ मान्छे प्रत्येक दिन आउँछ, अब एसएलसी पास गर्यो, उसँग हातमा नागरिकता छैन। त्यो समस्या हामी उठाइराखेका छौँ, त्यसलाई दिनुपर्छ भनिराखेका छौँ। तर वैवाहिक अङ्गीकृतका मान्छेहरूलाई संवैधानिकै अङ्गमा पुर्याउनु पर्छ, राष्ट्रपति प्रधानमन्त्री नै बनाउनु पर्छ भनेर कोही मान्छे बोलिराखेका छैन, या कोही जनताको त्यस्तो आवाज छैन, त्यो आन्दोलनको मुद्दा हो यहाँ। त्यसकारण नागरिकताको यो विषय हो, बारम्बार म उठाइराखेको छु र त्यो वञ्चित व्यक्तिहरूलाई, नेपाली नागरिकहरूलाई, उसको छोराछोरीलाई नागरिकता दिनुपर्छ, यो मुद्दा हो।
श्रोता, यतिखेर हामीसँग हुनुहुन्छ नेकपा एमाले धनुषाका सांसद सत्रुघन महतो। उहाँले पनि तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न लिउँ। हेलो हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट?
हेलो, म सिराबाट सञ्जय कुमार शाह।
सञ्जयजी, यहाँको प्रश्न के छ?
माननीयज्यू बधाई छ, तपाईँ प्योर नेपाली भयो हुनुभयो।
हजुर
हामी त माखे आँप के के धोती होइन, किनकि केपी ओलीको हामीहरू ढोका खुट्टा ढोक्न गएको छैन, केपी ओलीको चाक धुन गएको छैन, त्यसैले हामी नेपाली होइन। तपाईँहरू त नेपाली होला। धन्यवाद, तपाईँलाई बधाई छ। ल।
अर्को कोही, अब यसमा हामीले जवाब दिनपट्टि लागेनौँ। अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको प्रश्न लिउँ। हेलो,
हेलो,
हजुर, को बोल्नुभयो, कहाँबाट?
हजुर, म हरि विश्वकर्मा बालाजुबाट।
हरिजी, यहाँको प्रश्न के छ?
हजुर नमस्कार जी सांसदज्यू।
नमस्कार।
मेरो चाहिँ प्रश्न के छ भने अब तपाईँहरू संसदमा टेबल भएको कुरा पनि छलफलमा लान दिनु हुँदैन, अनि सीमाङ्कन टुङ्गिएको छैन, जताततै विवाद छ, मधेसी चुनावमा भाग लिन्न भनिरहेको अवस्थामा तपाईँहरू चुनाव भन्नुहुन्छ कि यो चुनाव सफल गराउन तपाईँहरू चाहनुहुन्छ कि विफल गराउन चाहिँ चाहनु भएको रहेछ?
धन्यवाद मानेज्यू।
अब म त यो सञ्जयजी, मैले नाम सुनेअनुसार सञ्जयजी सिराबाट भन्नुभएको थियो, त्यही कुरा हो। ठिक छ, हाम्रो नेताले के भन्नुभयो, कम्तीमा अस्ति झलनाथ खनाल जनकपुरमा आएर भाषण गर्नुभयो। एकचोटि झलनाथ हाम्रो पूर्व प्रधानमन्त्रीमाथि पनि यस्तै आरोपित भयो कि यो मध्य प्रदेशलाई धोती प्रदेश भनिदिनु भयो भनेर। अस्ति हामी शानदार ढङ्गले जनकपुरमा कार्यक्रम गऱ्यौँ, त्यहाँ आएर उहाँ भाषण गर्नुभयो। उहाँले प्रष्ट रूपमा भन्नुभयो, म भावनात्मक रूपमा यस्तो लामो हुँदा धोती जस्तो प्रदेश हुन सक्छ भनेको थिएँ। कुनै मेरो भाषाले शब्दले चित्त दुख्या छ मधेसका जनताहरूलाई भने म यो फिर्ता लिन चाहन्छु, यो म त्यो भावना प्रकट गरे होइन भनेर भन्नुभयो। बोल्न दिएपछि मधेसको जनताहरू त बुझे नि कि साँच्चै एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छेले, राजनीतिक नेताले यसरी भावनामा ठेस हुने पुर्याउने कुरा त भन्नुभएको रहेनछ। प्रष्ट भयो नेपाल के अरे मधेसका जनतालाई। हो ठिक छ, अध्यक्ष माथि जुन आरोप छ, यहाँ आप झरेको भन्यो, माखे साङ्लो भन्यो, हामी पनि यो कुरालाई कुनै जनता, मधेसका जनतालाई, म एउटा तराई मधेसको पार्टीको कार्यकर्ता हुँ, मलाई कुनै शब्द थाहा छैन मानुस हिमालको, अनि मैले कुनै शब्द प्रयोग गर्दा पहाडका हिमालका जनतालाई ठेस पुग्छ भने त्यो शब्द प्रयोग गरिनु हुँदैन। हामी पनि भन्यौँ, हामी पनि भन्ने पक्षमा छौँ, कहीँको जनतालाई कहीँ पनि थोरै शब्दले आँच पुर्याउने, ठेस पुर्याउने कुरा छ भने भावनात्मक रूपमा त्यो कुरा बोलिनु हुँदैन, त्यो गलत हुन्छ। तर अहिले ठिक छ, केपी ओली उहाँ त आउँदै हुनुहुन्छ नि मधेसमा भाषण गर्न, हो यही कुरा उहाँले किन भन्नुभयो? हामीले साँच्चै त्यही भावनामा ठेसै पुर्याउन भन्नुभएको थियो कि अहिले पनि भन्नुहुन्छ कि? सुनौ न कुरा, सुन्नै नदिने चाहे भन्नै नदिने भन्नुभयो भने बेठिक हुन्छ एउटा कुरा। र अहिले अर्को साथीले भन्नुभयो जस्तै टेबुलै गर्न दिएन भन्ने होइन, टेबल त अस्ति पनि भयो, भएकै छ दर्ता। अस्ति हामीले शान्तिपूर्वक हाउसमा बस्यौँ, टेबल भएको छ, बहस भइरहेको छ। एमाले मात्रै भनिराखेको छ अहिले आवश्यकता संविधान कार्यान्वयनको हो, हामी संशोधनको पक्षमा जाँदैनौँ, त्यो भन्ने अधिकार त एमालेसँग छ। हेर्नुहोस्, एमालेसँग छ। हामी भनिराखेका छौँ यही कुरो, वातावरण हामीले होइन कि वातावरण बनाउनु पर्ने मान्छेले वातावरण बनाउनु पर्यो, सरकारले बनाउनु पर्यो। चुनावको विकल्प छैन, चुनाव भएन भने अब सीमाङ्कन भएको छैन, अनि सीमाङ्कन कति 5 वर्षमा गर्ने, कति म्याद दिने सरकारलाई, कति म्याद दिने सीमाङ्कन गर्नको लागि? समस्या चुनावको वातावरण बनाउनलाई कति म्याद दिने, 75सम्म दिने हो, बाध्यतात्मक अवस्था छ 74 माघ। त्यो कुरा बुझ्नु पर्ने कि नपर्ने? त्यसकारण हामी शान्तिपूर्वक त बसेकै छौँ हाउसमा, ल बहस गरोस्, टेबल गरोस्, तर अहिले यो कुरा बहसमा ल्याएर विवादित गराएर आफै आफैमा नेपाली जनता विभाजित भएर गयो भने ठिक हुँदैन। अहिले यो कुरालाई थाती राखौँ, चुनावमा जाउँ, चुनावपछि आवश्यकता अनुसार संशोधन गर्दै जाउँला भनेको एमाले।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको टेलिफोन लिउँ। हेलो, हेलो, नमस्कार, को बोल्नुभयो, कहाँबाट?
हजुर नमस्कार, म गोपाल राई ललितपुरबाट बोल्दैछु। हजुर
गोपालजी, यहाँको प्रश्न के छ?
नेताज्यू नमस्कार।
नमस्कार।
हजुरले झोला त दह्रो बोक्नु भएको रहेछ र तपाईँहरूले यो मेची महाकाली अभियान के को लागि गर्नुभएको र तपाईँहरूले गोजीको पैसाले गर्नुहुँदैछ कि ढुकुटीको पैसाले गर्नुहुँदैछ, त्यो प्रश्न भनिदिनुहोस् त।
धन्यवाद, धन्यवाद गोपालजी।
झोला ठुलै झोरा भिरेको हो, ठुलै झोरा भिरेको हो। मेची भनेको नेपालकै एउटा ठाउँ हो, र महाकाली भनेको पनि नेपालकै ठाउँ हो, ललितपुर पनि टाढा छैन। तपाईँहरू पनि टिभीमा हेर्नुभयो होला, नेपाली जनता हजारौं हजारौं जनता सहभागी छन्, एमालेको कार्यकर्ता शुभचिन्तक सबै त्यसमा सहभागी छन्। एमाले अब सानो पार्टी होइन, एमालेको एउटा एक एक जनताले 5 रुपियाँ 1 रुपियाँ दियो भने लाखौं करोडौं रुपियाँ हुन्छ। त्यसकारण कुनै न ढुकुटी हामी प्रयोग गरेका छौँ न सरकारमा छौँ, ढुकुटी पनि दुरुपयोग गर्ने सरकारमा भएपछि हो, न सरकारमा छौँ न केही छौँ। त्यसकारण एमाले आफ्नो बलबुताले यो अभियान सञ्चालन गरिरहेको छ र त्यो नेपाली जनता जो एमालेसँग आबद्ध छ उहाँहरूले सहयोग गर्नुभएको छ, त्यो अनुसार सञ्चालन भइरहेको छ।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको प्रश्न लिउँ। हेलो हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट?
हेलो, वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
नेत्रबहादुरजी, यहाँको प्रश्न के छ?
नेताज्यूलाई नमस्कार छ मेरो।
हजुर नमस्कार।
हजुरले उठाउनु भयो, म तपाईँलाई बधाई दिन्छु, किनभने यो गरिब जनताले नागरिकता गाउँघरमा कहीँ पाएका छैनन्, तर विदेशीले नागरिकता चाहिँ प्रत्येक व्यक्तिले लिएका छन्। बिहारमा त तपाईँको त्यहाँ साइनबोर्ड राखेर पनि बाँडिन्छ अरे। यो खारेज हुनुपर्छ। एमाले कसरी उठाउँछ? यो टोटल्ली खारेज हुनुपर्छ र छानबिन हुनुपर्छ। र जति पनि छ यो जमिन अहिले चाहिँ यो सङ्घीयताको उसमा चाहिँ टुक्रा हुने स्थिति छ। यो चाहिँ एमाले जुनसुकै हालतमा पनि रोक्नुपर्छ। रोकेन भने भोलि एमालेको पनि नतिजा खराब हुनेवाला छ। धन्यवाद।
धन्यवाद नेत्रबहादुरजी।
त्यस्तो त बिहारमा बोर्ड राखेर नागरिकता वितरण गर्ने भन्ने त गलत हो। फेरि यसरी यसलाई फेरि यही कुराहरूले मधेसमा पनि ठेस पुर्याउने काम हुन्छ, यस्तो त होइन। जहाँसम्म जो जेन्युन मान्छे, म भनिहालेँ पहिले पनि, जो जेन्युन मान्छेले पनि नागरिकता पाइराखेका छैन, जसको छोराछोरी जो जन्मको आधारमा नागरिकता त्यतिखेर पाए उसको छोराछोरी पाउने अवस्था छैन, रोक लगाएको अवस्था छ, त्यसलाई दिनुपर्छ। जो गलत ढङ्गले लिएको छ त्यो जहिले पनि राज्यसँग अधिकार छ, त्यो छानबिन गरोस्। म त्यो भनेको छु, गलत मान्छे छ भने गलत मान्छेलाई कारवाही होस्, र जो मान्छे वास्तविक मान्छेले नागरिकता पाएको थियो र उसको छोराछोरीलाई अहिले वञ्चित गरिएको छ त्यो बेठीको त्यसलाई दिनुपर्छ भन्ने मैले कुरा राखेको थिएँ।
हवस् त मान्यज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिले राष्ट्रिय जनअभियानको बारेमा र प्रश्न पार्ने जुन मौका दिनुभयो त्यसको लागि यहाँहरूलाई पुरै टिमलाई धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम श्रोतासँग सांसद यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।